गाइजहरू स्वागत छ तपाईँहरूलाई। म आज यस्तो ठाउँमा लग्दैछु, जङ्गी अड्डा है त, हेर्दै गर्नु होला यो भिडियो।
In 600 meters, turn left onto Corridor Yellow Mark.
अब चाहिँ म जङ्गी अड्डा, नेपाली सेना जङ्गी अड्डाभित्र छिर्दैछु। भित्र के कस्तो छ तपाईँलाई देखाउनु छु है त, हेर्दै गर्नु होला। हेलो गाइजहरू, म चाहिँ यहाँ जङ्गी अड्डा सैनिक हेड क्वार्टर आइसकेको छु। यो चाहिँ मेरो प्रवेश कार्ड रहेको छ, देख्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ प्रवेश कार्ड। अब चाहिँ म यहाँ के कस्तो हुन्छ देखाउने छु, तपाईँहरूले हेर्दै गर्नु होला है त।
यो सेतोको नाम क्याली र कालो क्यास्पर रहेको छ र यसको नाम चाहिँ अभ्यु रहेको छ।
मैले चाहिँ भर्खरै डगसहरूसँग फोटो लगेको छु। अब चाहिँ म पछाडिपट्टि के के हुन्छ देखाउने छु। यहाँ डगसँगको रमाइलो यात्रा रमाइलो नै रह्यो। प्रवेश कार्ड यहीँ छ मसँग। म पछाडिपट्टि कुरा देखाउने छु, हेर्दै गर्नु होला है त। ल, let's see, let's turn. So sweet चाहिँ यहाँ आएका छौँ, देख्न सक्नुहुन्छ। यता चाहिँ होरिजेन्टल हलिङ रेस्क्यु सिस्टम लेखेको छ, पोर्टेबल एटिट्युड छ। यता चाहिँ के लेखेको छ, स्टल नम्बर 1 देख्न सक्नुहुन्छ। रहेको यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ के के राखिएको छ देख्न सक्नुहुन्छ। यहाँ आएका छौँ, हुन्छ। यहाँ चाहिँ विशेष फौज बाहिनी भनेर लेखिएको छ, देख्न सक्नुहुन्छ।
त्यहाँ खिच खिच
र यहाँ चाहिँ यस्तो छ,
पक्का पक्का यो खोलिदेऊ भन क्या। कोही कोही पहिला स्टार्ट जस्तै भिडियोमा पऱ्यो भाइ हो है, भिडियोमा पऱ्यो भाइ, फोटोमा राख।
सक्नुहुन्छ। यहाँको अवस्था यस्तो छ दृश्य। स्काई ड्राइभ रे
उहाँहरूले युज गर्ने सामान हेलिकप्टरबाट हामी आर्मी मतलब हामी हिडन हुनलाई लुक्नलाई।
युद्ध भैरवगण। अब चाहिँ हामी यस दिशातर्फ आएका छौँ, देख्न सक्नुहुन्छ। यहाँ के के देखिन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ ट्र्याप रहेको छ, कसैले अवैध तस्करी गर्न खोज्यो भने यहाँ आएर ट्र्यापमा पर्छ।
यसरी रिलिज हुन्छ। यसमा यसरी टेक्यो भने यो आफै लक भयो, बाहिर निस्किन सक्दैन।
ट्र्याप, this is trap है त।
तल पनि यो पन्जीहरू छ नि त।
त्यस कारण हामी यहाँ अगाडि आएका छौँ, देख्न सक्नुहुन्छ। त्यो चाहिँ ट्र्याप भयो। अब यहाँबाट हामी अगाडि बाहिर आइसकेका छौँ। यहाँ के के दृश्य छ त्यो तपाईँलाई म देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला है त। हेर्सी यहाँ त फोटो प्रदर्शनी मात्रै रहेको छ।
यहाँ चाहिँ दूरबिनबाट साइडको दृश्यहरू निहालियो।
सक्नुहुन्छ। यो चाहिँ विद्युत तथा यान्त्रिक सेवा निर्देशक ज्ञान बल हो, एक्जिट भनेको छ। हामी चाहिँ विद्युत यान्त्रिक सेवा निर्देशालयभित्र छिर्दैछौँ। देख्न सक्नुहुन्छ यहाँ के के छ, हामी हेर्नेछौँ।
यहाँ चाहिँ राखिएको यहाँ घोडा सवार भइयो। यसपछि यहाँ चाहिँ बग्गीमा सवार भएर तस्बिर लियो।
देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ रकेट मेसिन गन पोर्ट राखिएको छ। माथि ड्रोनले हामीलाई यहाँ खिचिरहेको छ, म यहाँ खिचिरहेको छु। मैले यिनीलाई खिच्ने, उसले मलाई खिच्ने, यस्तै यस्तै सिलसिला देख्न सक्नुहुन्छ। के के छ, एयरक्राफ्ट मेन्टेनेन्स साइकल, श्री सैनिक हवाई सेवा देख्न सक्नुहुन्छ। म चाहिँ यो चाहिँ हवाई आक्रमण गर्दा नदेखियोस्, सुरक्षित केही महसुस होस् भनेर यस्तो बनाइएको भन्ने बुझियो। यस कारणले यो देख्न सक्नुहुन्छ पातै पातबद्ध बनाइएको छ। फ्लिट फ्राइङ के के तस्बिरहरू सब प्राचीनकालीन तस्बिरहरू, राजदल गढ है।
राम्रो सहयोग गरी हिँड्नुपर्ने मान्छे अझ होइन। अब
श्री राजदल गढमा हामी आइपुगेका छौँ। के के छ यहाँ तस्बिरहरू हेर्न सक्नुहुन्छ। इतिहासमा पढेको तोप पड्काउने साक्षात यहीँ देखाइरहेको छ तपाईँले। तोप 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 सिङ्गर प्रतियोगिता राजदल मेला। हामी अब यहाँबाट बाहिरिँदैछौँ। नेपाली सेनाले विभिन्न समय खण्डमा प्राप्त गरेका पदकहरू देख्न सक्नुहुन्छ। नेपाली सेनाका विभिन्न कालखण्डमा प्राप्त पदकहरू प्रदर्शनीमा राखिएको छ। अझ धरहरामा हेर्न आएका मान्छेहरू देख्न सक्नुहुन्छ। यहाँबाट क्लियर देखिने गरेको रहेछ। हेर्न सक्नुहुन्छ धरहरामा के कस्तो भइरहेको छ देख्न सक्नुहुन्छ। यहाँ त्यो अगाडि धरहरा छ, यहाँबाट देख्न सकिन्छ। मभन्दा माथि मेरो देश, मभन्दा माथि मेरो देश, युद्ध कवच गण भन्ने हामी प्रवेश गऱ्यौँ। अब के के छ यहाँ, मोटरसाइकल देख्न सक्नुहुन्छ यहाँनिर गाडीहरू, के भन्छन् यसलाई, बख्तरबन्द गाडीहरू यहाँ रहेका छन्, देख्न सक्नुहुन्छ। विशेष सेक्युरिटी भएका गाडीहरू राखिएका छन्। चाहिँ हामीले चाहिँ भर्खरै यहाँको अब्जर्भेसन गऱ्यौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट बाहिरिँदैछौँ। सबै कुरा हेर्नु पर्ने जति सायद छुट्याएन जस्तो मलाई लाग्छ। अब यहाँबाट बाहिरियो। कालभैरव, पृथ्वीनारायण शाह लगायतका उहाँका गोर्खाली सैनिक फौज पल्टन प्रतिमा देखिएको छ। यहाँको देख्न सक्नुहुन्छ विशेष फोटोहरू यहाँको दृश्य देख्न सक्नुहुन्छ। यहाँ पुराना कलाकृतिहरू, हाँडी, छेल्चा के के विभिन्न राखिएका छन् है सजावटको लागि। कुमारी यति गाइज, ल बाई बाई। हामी चाहिँ यो भर्ना छनौट स्थलबाट आजको कुरालाई यहीँ टुङ्ग्याएर यहाँबाट बाहिर बाई बाई। Bye bye.